चुज गर्न पाउनुहुन्छ रङ्गांशमा गएर। ओहो, निकै राम्रो स्पाइक
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले र अङ्क बनाएको छ 11 भने 5 खपनको रहेको छ 6।
विमल परियार। लिक्स टिभी नेपाल हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अब हाम्रो चाँडै नै क्वार्टर फाइनलको अन्तिम गेम पुरुषतर्फको हुन लागिरहेको छ।
प्रदेश नम्बर 1 को सङ्खुवा सभा जिल्ला 5 खपन नगरपालिकामा छौँ हामी।
मनोकामना निर्माण कम्पनी र 5 खपनका बीचमा यो खेल हुन लागिरहेको छ। हाम्रो पुरुषतर्फको यो अत्यन्तै ठुलो राशिको यो महान दानवीर समाजसेवी व्यक्तित्वहरूको यो सहयोगबाट आज हामीले यो गेम गराउन सफल भएका छौँ। यो प्रथम पुरस्कार 3,33,333, दोस्रो पुरस्कार 1,66,666, तेस्रो पुरस्कार 63,333 र सान्त्वना पुरस्कार 33,333 रहेको छ। यो अत्यन्तै ठुलो राशिको पुरस्कार रहेको छ र यसको बाजी कसले मार्ने हो यो त हामीले हेर्न बाँकी नै छ।
क्वार्टर फाइनल खेल हो।
हामी 25 गतेदेखि 29 गतेसम्म लगातार रूपमा यो खेल गराउनेछौँ र हामीलाई पक्कै पनि यहाँ दर्शक महानुभावहरूले केही अनुमान त लगाइसक्नुभयो होला। सम्पूर्ण खेलाडी महानुभावहरूको खेल हामीले लगभग हेरिसकेका छौँ र कसले बाजी मार्नेछ भन्ने कुरा पक्कै पनि यहाँहरूले अड्कल गरिसक्नु भएको छ भन्ने महसुस गरिसकेका छौँ। तथापि पनि हामीले अड्कल गरे अनुसारको गेम हुन्छ कि हुँदैन यो त हामीले पक्कै पनि हेर्न पर्ने नै छ। त्यसका लागि यहाँहरू नियमित रूपमा अब 2 दिनको छ यहाँहरूको भोलि पनि हामी यो वाना रङ्गशालाको यो प्रतिष्ठानको खेल मैदानमा खचाखच दर्शकहरूको बीचमा खेल गराउन पक्कै पनि पाउनेछौँ भन्ने हामीले आशा र अभिलाषा राखेका छौँ। यहाँहरूले केही दिनका लागि आफ्नो व्यस्त समयलाई थाती राखेर यो रङ्गशाला प्रतिष्ठानमा उपस्थित भएर खेलाडी मित्रहरूको खेल हेरेर हौसला प्रदान गरिदिनु होला र भरपुर मनोरञ्जन लिइदिनु होला भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। महिलातर्फको हामीले प्रथम पुरस्कारको राशि राखेका थियौँ 33,333, दोस्रो पुरस्कार 22,222, तेस्रो पुरस्कार 15,555 र सान्त्वना पुरस्कार 7,777 रुपियाँ पुरस्कार प्रायोजन गरेर रहिदिनु होला। यहाँ जुनसुकै बेला यहाँहरूको सहयोग चाहिन सक्छ हामीलाई र हामी मनोकामना निर्माण कम्पनी र 5 खपनको यो अत्यन्तै कडा प्रतिस्पर्धात्मक खेल हुने आशाका साथ हामी खेल सुरु गर्न लागिरहेका छौँ।
अन्तिम क्वार्टर फाइनल खेल निर्माण कम्पनी प्रालीको यो खेल सञ्चालन गर्नको लागि प्रथम रेफ्रीमा प्रादेशिक रेफ्री तारा मगर, त्यस्तै द्वितीय रेफ्रीमा प्रादेशिक रेफ्री बसन्त राई, कोडेको लाइन जजमा सुमन राई, कोड बीको लाइन जजमा
प्रमुख रेफ्री तारा मगर, प्रादेशिक रेफ्री र सेकेन्ड रेफ्रीमा बसन्त राई।
एस राई र 5 खपन नगरपालिकाको खेलाडी साथीहरूको म नामावली पढेर सुनाउन गइरहेको छु। Diwas Shrestha jersey number 9 captain, Rudra Shiva jersey number 17, Nishchal Limbu jersey number 13, Santosh Rai jersey number 7, Madan Budhathoki jersey number 5, Milan Tamang jersey number 12। त्यस्तै म मनोकामना निर्माण सेवा कम्पनी पोखरी 3 को नामावली सुनाउन गइरहेको छु। Raju BK captain jersey number 1, Min Sunar jersey number 3, Deepak Malla Thakuri jersey number 2, Bimal Pariyar jersey number 4, Suman Shrestha jersey number 5, Prakash Sunar jersey number 6, Kusman Thapa jersey number 7, Laxman Sunar jersey number 9, Indrabahadur BK jersey number 4, Sudip Shrestha jersey number 12, Ani Shrestha jersey number 11, Vinod Chand libero jersey number 10।
एटी भिडियो पनि हेर्न सक्नुहुन्छ है।
अलिक क्लियर भएन सर भन्नुभएको छ।
यहाँ रेफ्री तथा खेलाडी महानुभावहरूको नाम वाचन गरेर सुनाइसक्नु भएको छ
जतिजना पनि साथीहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई
दिएको हो, हल्लाउँछ
तपाईँहरू सम्पूर्णले 720 बनाएर हेर्नुहोला।
र अब हाम्रो चाँडै नै गेम सुरु हुने
जसो
इन्टरनेट पहुँच त्यति सहज छैन यो ठाउँमा।
मैले बुझिरहेको छु।
हामी सङ्खुवासभा जिल्लाको ग्रामीण क्षेत्रमा छौँ र यहाँबाट हामीले एनसेलको डाटा प्रयोग गरेर तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र राम्रो भएन भने हामी एचडीमा पनि भिडियो अपलोड गर्छौँ, त्यहाँबाट पनि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ।
मनोकामना निर्माण कम्पनी भर्सेस पाँच खपनको बीचमा यो खेल सुचारू हुन लागिरहेको छ। हामीलाई आशा छ यो गेम अत्यन्तै कडा प्रतिस्पर्धात्मक हुनेछ र दर्शक महानुभावहरूलाई बडो रोचक प्रदान गर्नेछ, हौसला प्रदान गर्नेछ, खेलाडीहरूलाई भरपूर मनोरञ्जन प्रदान गर्नेछ भन्ने हामीले आशा गरेका छौँ।
हावा त लागिरहेको छ है, पक्कै
गेम सुरु भएको छ।
नेपालको राष्ट्रिय टिमका लिबेरो विनोद चन्द हामी देखिरहेका छौँ यो खेलमा।
पाँच खपनले सर्भिस गरेको छ।
राष्ट्रिय खेलाडी विनोद चन्द मनोकामना निर्माण सेवा गलकोट खेलाडी सँगै
धन्यवाद धन्यवाद। गोलकोटलाई बेस्ट अफ लक भिडियो क्लियर भएन भन्नुभएको छ।
पहिलो अङ्क प्राप्त गरेको छ पाँच खपनले।
पहिलो अङ्क 5 खपन।
यति बेला पहिलो अङ्क लिन सफल 5 खपन 1 छ भने गोलकोट 0 निर्माण सेवाबाट
मनोकामना निर्माण सेवाबाट लिब्रो नेपालको राष्ट्रिय खेलाडी।
अङ्क
त्रिपुरी मल्लबाट
मनोकामना निर्माण कम्पनीले खाता खोल्न सफल भएको छ र दुवैतर्फ 1-1 बराबरी भएको छ।
सफल 1 बराबर। याची भिडियो हेरौँ ल राति अब भन्नुभएको छ। हजुर हजुर याची भिडियो
आज
पुनः अङ्क मनोकामना निर्माण कम्पनीलाई र 2 बनाएको छ भने पाँच खपनले 1।
भिडियो हेर्न सकिन्छ।
अन्तिम क्वार्टर फाइनल खेल हो यो मनोकामना निर्माण सेवा र 5 खपन नगरपालिकाको बीचमा।
अब आउँछ राम्रो
हामी छौँ सङ्खुवासभा जिल्लाको 5 खपन नगरपालिका 6 वानामा।
तपाईँ पनि गोलकोटको हो र
वाना युथ क्लबले आयोजना गरेको खुल्ला पुरुष भलिबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनल खेल, पहिलो सेट नम्बर 2।
म पनि गोलकोटको है, गोलकोट है, म गोलकोटकै हो है, टाढादेखि आएको फ्यान हुन्छ।
राम्रो स्पाइक कुशमन थापाको बल उठेको छ 5 खपन। पुनः कुशमन थापा बल उठेको छ।
रेफ्रीले आउँदैन र भन्छ राम्रो छ है, राम्रो छ, हेर्नु त घम्सा घम्सी ए बल कता कता खस्ने हो।
राम्रो स्पाइक।
र अङ्क पुनः थपेको छ पाँच खपनले र दुवैतर्फ 2 अङ्क भएर बराबरी भएको छ, 2 बराबरी।
क्वार्टर फाइनलमा सभा पोखरी, त्यस्तै मोती युवा क्लब नेपाल आर्मीका खेलाडीहरू र त्यस्तै आयोजकीयबाट दमक झापाका खेलाडीहरू रहेका छन् र यो जित्ने टोली जानेछ।
अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र 3 बनाएको छ भने पाँच खपनको 2।
यति बेला 3-2 गोलकोट 3 छ भने 5 खपन
बल कटेन, अङ्क फेरि पाँच खपनलाई मिलेको छ र अङ्क 3 भएको छ भने निर्माण कम्पनीको पनि 3 भएर बराबरी भएको छ, 3 बराबरी।
गोलकोटले जित्छ जति गरे नि भन्नुभएको छ। हेरौँ है, हेरौँ कसले जित्छ हेरौँ।
अङ्क मिलेको छ मनोकामना निर्माण कम्पनीलाई र 4 भएको छ भने पाँच खपनको 3।
गोलकोट त सेमी फाइनल जान्छ भन्नुभएको छ। हेरौँ है, गोलकोट पनि आउनुहुन्छ दारी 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 गएको सफलै थियो तर बल रिटर्नमा यति बेला भने
अङ्क पुनः मनोकामनालाई नै मिलेको छ र 5 भएको छ भने पाँच खपनको 3।
खेल्यो भने गोलकोट बल हेर्न मजा आउँछ, आर्मीसँग खेल्यो भने गोलकोट हेर्न मजा आउँछ भन्नुभएको छ। हजुर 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 मजा आउँछ है।
राम्रो स्पाइक जर्सी नम्बर 7,
अङ्क थपेको छ पाँच खपनले र पाँच खपनको 4 भएको छ भने मनोकामनाको 5। मनोकामनाले 1 नम्बरले लिड गरिरहेको छ
है। पक्कै पनि अर्को सेमी फाइनल चाहिँ अर्कोसँग हुन्छ है गोलकोट। नम्बर 4
निकै राम्रो स्पाइक
र अत्यन्तै कडा प्रहार गरेर मनोकामना निर्माण कम्पनीले अङ्क थप्न सफल भएको छ र 6 बनाएको छ भने पाँच खपनको 4।
कोर्ट भन्दै हुनुहुन्छ, यो पछिकोसँग हो गोलकोट भन्नुभएको छ।
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले, निर्माण कम्पनीको 7 छ भने पाँच खपनको 4।
प्रकाश सुनार।
हो भन्ने थाहा हुन्न है, ठ्याक्कै थाहा भएन। हजुर नेटवर्कै गर्नु खतम हुनाले वाइफाई पनि जोड्नु भएन।
अङ्क पुनः थप्न सफल भएको छ मनोकामना निर्माण कम्पनी र 8 भएको छ भने पाँच खपनको 4।
डबल पोइन्टले लिड गरिरहेको छ।
म बागलुङ चला हजुर, धन्यवाद है, गुड
तपाईँले भिडियो हेरिरहेको ठाउँमा राइट कर्नरमा माथि थ्री डट हुन्छ। थ्री डटमा गएपछि तपाईँले त्यहाँ क्वालिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ। क्वालिटीमा गएर तपाईँले हायर पिक्चर क्वालिटी वा एडभान्समा गएर 720 चुज गर्नुभयो भने तपाईँले
कहाँ हो नि
पुनः अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र अङ्क 9 भएको छ भने 5 खपनको
अहिले देखिरहेको भन्दा राम्रो देख्न पाउनुहुनेछ।
82जना भएको छ।
4।
एकचोटि सर कपिलिङ गरिदिनुहोस् न हजुर, सबैजनालाई सेयर गरिदिनुहोस् हाम्रो लाइभलाई।
सायद इन्टरनेट केही स्लो भएको हुनसक्छ, त्यति राम्रो नेटवर्क कभरेज छैन यो ठाउँमा।
पुनः गेम री भएको छ
नेटवर्क राम्रो नहुँदा नहुँदै पनि हामी तपाईँहरूलाई भिडियो देखाउने, तपाईँहरूको हेर्ने चाहनालाई मध्यनजर गरेर हामी देखाउने प्रयासमा छौँ।
लाइभ भएन
र अङ्क थप्न सफल भएको छ 5 खपन र अङ्क भएको छ 5 खपनको 5 भएको छ भने निर्माण कम्पनीको 9।
यदि यो भिडियो राम्रोसँग हेर्न पाउनु भएन भने हामी आज बेलुका नै HD video upload गर्नेछौँ, त्यहाँबाट मजा लिन सक्नुहुनेछ।
छौँ।
राम्रो स्पाइक प्रकाश सुनारको
अङ्क थपेको छ 5 खपनले नै र 6 बनाएको छ भने निर्माण कम्पनीको 9।
पाहुना टोलीलाई गेमको शुभकामना भन्दै हुनुहुँदो रहेछ। त्यति टाढादेखि आएर हाम्रो गाउँमा आएर आफ्नो खेल देखाउनु
बल बाहिरको छ, आउट भएको छ र अङ्क थपेको छ निर्माण कम्पनीको 10 भएको छ भने 5 खपनको 6।
सर्भिस बल आउट हुन पुग्यो।
ओके।
तपाईँ माथि थ्री डटमा गएर क्वालिटी भन्ने अप्सन हुन्छ, त्यहाँ जानुभयो भने तपाईँहरूले 720 चुज गर्न पाउनुहुन्छ।
बागलुङ खरबङबाट
एडभान्समा गएर ओहो निकै राम्रो स्पाइक
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले र अङ्क बनाएको छ 11 भने 5 खपनको रहेको छ 6।
विमल परियार।
फेरि अङ्क थप्न सफल भएको छ निर्माण कम्पनी र 12।
ल है ल है, गोलकोटलाई बेस्ट अफ लक दिनु धेरैजना हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ।
त्यति बेला 251 जना साथी हुनुहुन्छ, सबैजना साथीहरूलाई सेयर गर्नुहोला भिडियोलाई।
अङ्क पुनः मिलेको छ निर्माण कम्पनीलाई र निर्माण कम्पनीको 13 भएको छ भने 5 खपनको 6।
हजुरलाई पनि लाइभ हेर्नुभएकोमा धन्यवाद। हाम्रो लाइभलाई सेयर सब्सक्राइब हाम्रो युट्युब च्यानललाई गरिदिनु होला। 82जना जोडिनु भएको छ हेर्नुहोस्। हाम्रो नेटवर्क प्रब्लमले गर्दा अझै पनि हजुरहरूले लाइभ देखिरहेको छौँ।
ओहो
अङ्क थपेको छ निर्माण कम्पनीले र 14 बनाएको छ भने 5 खपनको 6।
स्पाइकसँगै मनोकामनालाई नम्बर जोड्न सफल 14-6, 14-6।
फेरि पनि अङ्क निर्माण कम्पनीलाई नै मिलेको छ र 15 बनाएको छ भने 5 खपनको 6। 15-6।
कडा दिन्छ बागलुङदेखि बगानीमा भन्नुभएको छ। हजुर हजुर, म पनि बागलुङ है, म पनि बागलुङ।
अङ्क फेरि पुनः मिलेको छ निर्माण कम्पनीलाई र 16 भएको छ भने 5 खपनको 6।
अङ्क 16 छ, निकै फराकिलो अन्तर बनाएको छ मनोकामना निर्माण सेवाले।
हजुर धन्यवाद है, धन्यवाद सर भन्नुभएको छ। हजुर हजुर धन्यवाद। नाइस।
र अहिले अङ्क थपेको छ 5 खपनले र 5 खपनको 7 भएको छ भने निर्माण कम्पनी मनोकामना निर्माण कम्पनीको 16।
लाइभलाई एकचोटि सर सेयर गरिदिनु है। हाम्रो गोलकोटे दाजुभाइहरूले हेर्न खोज्नुहुन्छ, सबैजनाले हेर्न पाउनुहुनेछ।
फेरि अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र अङ्क रहेको छ 17 भने 5 खपनको 7।
हेर्न चाहनुहुन्छ सबैजनालाई लाइभ सेयर गरिदिनु होला।
झुक्क्याउन सफल हुनुभएको छ 5 खपनका खेलाडी मित्रले र अङ्क थपेको छ 5 खपनले 8 भएको छ भने निर्माण कम्पनी 17।
राम्रो खाली ठाउँ भरेको छ।
17।
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले र 18 बनाएको छ भने
आहा उत्कृष्ट स्पाइक,
स्पाइक गोलकोटलाई गोलकोटको नम्बर 18 छ भने 5 8 8 बराबर 8-18, सरी 8-18 देखिन्छ कि त्यही भएर।
5 खपन 8।
राम्रो स्पाइक सँगै अङ्क।
अङ्क पुनः थपेको छ मनोकामना निर्माण कम्पनीले र 19 बनाएको छ भने 5 खपनको 8 रहेको छ।
मल्ल गुड जब भन्नुभएको छ, लक्ष्मी सुनेत्र भन्नुभएको छ, नाइस भन्नुभएको छ है। राजा सर ए लास्ट हो भन्नुभएको छ। हजुर हजुर, आज यही लास्ट हुन्छ है, टाइम धेरै छैन।
फल हुन पुग्यो मनोकामना निर्माण सेवाबाट।
फेरि पनि अङ्क थपेको छ 5 खपनले, 5 खपनको 9 भएको छ भने निर्माण कम्पनीको 19।
मलदारी
अङ्क मिलेको छ 5 खपनलाई र 5 खपनको 10 भएको छ भने मनोकामना निर्माण कम्पनीको 19। पुनः अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र 20 बनाएको छ भने 5 खपनको 10। डबल पोइन्टले लिड गरिरहेको छ मनोकामना निर्माण कम्पनीले।
यति बेला फलको सङ्केत
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले नै र अङ्क 21 बनाएको छ भने 5 खपनको 10।
5 को 10, 21-10, 11 नम्बरको 3।
अङ्क 21-10 रहेको छ, निकै फराकिलो अन्तर।
यति बेला भने 11 नम्बरको सर्भिसमा दारीमेन विमल दारी
र सर्भिस बल रिसिभ हुन सकेन 5 खपनबाट।
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले र 22 बनाएको छ भने 5 खपनको 10।
यसको फाइदा
सर्भिसमा विमल परियार।
फेरि अङ्क थपेको छ निर्माण कम्पनीले र 23 अङ्क बनाउन सफल भएको छ भने 5 खपन 10।
के हान्नुहुन्छ मैले नेट बुझाएर हामीहरूले नेट अब कसरी सुधार्ने है, वाइफाईको व्यवस्था गरिदिनु भयो भने राम्रो, वाइफाईको व्यवस्था
बल कट्न सकेन र अङ्क प्राप्त गरेको छ 5 खपनले 11 बनाएको छ भने मनोकामना निर्माण कम्पनी 23।
नेटको सुविधा भएन हजुरहरूलाई लाइभ राम्रोसँग देखाउन पाइएन, दुखी लागिरहेको छ यति बेला।
अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले 24 लास्ट बनाएको छ भने 5 खपनले 11। लगभग पहिलो सेटको बाजी निश्चित गर्ने अवस्थामा छ मनोकामना निर्माण कम्पनी
24-11, सेट पोइन्ट 11 नम्बर सर्भिसमा दीपक मल्ल।
यति बेला 24-11 छ है।
रिसिभमा केही कमजोरी भइरहेको छ, निकै राम्रो स्पाइक जर्सी नम्बर 6 सन्तोष, राम्रो स्पाइक दिवस श्रेष्ठ,
राजु विके किस्मन
र अङ्क थपेको छ 5 खपनले, 5 खपनले 12 अङ्क प्राप्त गरेको छ भने मनोकामना निर्माण कम्पनी लास्ट अवस्थामा छ, 24 लास्ट भएको छ
12को लिड है, 12 दुना 24 है, 12 दुना 24 है, 12 गोल आएको नि त
र
मेसेज पढ्न पाइनँ है।
12को विरुद्धमा 25 अङ्क प्राप्त गरेर मनोकामना निर्माण कम्पनी सफल भएको छ। सम्पूर्ण दर्शक महानुभावहरू, क्वार्टर फाइनलको यो गेम,
गोलकोटे गोलकोटेहरू मनोकामनाबाट खेल्नु भएको छ है।
यो आजको हाम्रो यो दोस्रो पुरुष रनिङ सिलको अन्तिम गेम हो क्वार्टर फाइनलको र यसमा मनोकामना निर्माण कम्पनीले पहिलो सेटको बाजी मारिसकेको छ।
गोलकोटेहरू
हामी बेस्ट अफ 5 को गेम गराइरहेका छौँ। लगातार जसले
पानीको व्यवस्था गरिदिनु होला स्वयंसेवक मित्रहरू।
लगातार तेस्रो सेटसम्म जसले जित
चन हेर्न सक्नुहुन्छ तपाईँ, विनोद चन हुनुहुन्छ गोलकोट एपिएफको खेलाडी।
5555 गराउन चाहन्छु। राम्रो मनोकामना निर्माण कम्पनी र 5 खपन बीचको दोस्रो सेटको गेम सुरु भइसकेको छ र पहिलो बाजी मनोकामना निर्माण कम्पनीले मारिसकेको छ।
निकै राम्रो स्पाइक लक्ष्मण सुनार जर्सी नम्बर 9।
पहिलो यो दोस्रो सेटको पहिलो अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले।
पहिलो अङ्क लिन सफल गोलकोट मनोकामना 1 छ भने 5 0 1 0।
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले 2 बनाएको छ भने 5 खपन 0। फेरि पनि अङ्क थप्न सफल भएको छ मनोकामना निर्माण कम्पनी नै र अङ्क 3 बनाएको छ भने 5 खपनको 0।
अब राम्रो आउँछ कि भन्नुभएको छ दामी लक्ष्मण, अब राम्रो आउँछ कि भन्नुभएको छ। हजुर आउन सक्छ है, हेर्नुहोस् है कस्तो आएको छ, क्लियर छ छैन कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। यादी भिडियो पनि रेकर्ड गरिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ फुल यादी भिडियो।
5 खपनले अङ्क 1
लक्की छ गोलकोट
ल्याएको छ र फेरि थपेर 2 बनाइसकेको छ पाँच खपनले भने मनोकामना निर्माण कम्पनीको 3। बल कट्न सकेन र अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले। अङ्क 4 बनाएको छ भने पाँच खपनको 2।
हुनुहुन्छ है जर्सी नम्बर 10।
यसमा जित्ने टोली भोलि सेमिफाइनल खेल्नेछ।
अङ्क पुनः मनोकामनालाई नै मिलेको छ र अङ्क थपेर 5 बनाएको छ भने पाँच खपनको 2।
अङ्क 5-2 पहिलो सेट पनि मनोकामना निर्माण सेवाले आफ्नो पक्षमा लिएको थियो।
पहिलो सेट
बेस्ट अफ 5मा हुनेछ यो खेल र यो जित्ने टोली सेमिफाइनल भिड्नेछ भोलि आयोजक एसँग, वाना युथ क्लबसँग।
उत्कृष्ट स्पाइक मनोकामना निर्माण प्रकाश सुनारको उत्कृष्ट स्पाइक
पुनः
राम्रो स्पाइक थियो तर बल
बल बाहिर।
अङ्क थपेको छ मनोकामना
बाहिरिएको छ।
गोलकोट गएको छैन त भन्नुभएको छ, गोलकोट आउनु भएको छैन है।
निर्माण कम्पनीले र 5
गोलकोटको प्रकाश ए बिजन आउनु भएको छैन है।
5 कि 6, 5 त अघि खेले जस्तो लाग्छ होइन, 6 बनाएको छ भने पाँच छप्पनको 2।
गोलकोटको
आर्मीको टिम सभा पोखरीसँग खेल्नेछ भोलि सेमिफाइनल।
प्रकाश सरी लक्ष्मण
मोती युवा क्लब।
स्पाइक थियो तर सकेन,
त्यसै गरी पाँच खपनले फेरि एक अङ्क थप्न सफल भएको छ, 4-5।
रोकिएको छ। कोही कोही बेला भन्नुभएको छ रोकिएको भए भन्नु है,
राम्रो स्पाइक, मंगल फरिया।
फेरि मनोकामना निर्माण कम्पनीले एक अङ्क जोडेर 6 बनाएको छ भने पाँच खपनको 4।
नेटवर्कको कारणले रोकिएको छ है।
बल कट्न सफल भएको छैन। अङ्क पाँच खपनलाई, पाँच खपनको 5,
हजुरहरू
मनोकामना निर्माण कम्पनीको 6।
यो खेलमा रिजन राणाको उपस्थिति छैन र लिबेरोको रूपमा नेपाली राष्ट्रिय भलिबल टोलीका लिबेरो विनोद चन्द रहेका छन्। उत्कृष्ट स्पाइक राजु विक, जर्सी नम्बर 1।
राम्रो प्रहार। एक नम्बर
हुनुहुन्छ है गोलकोटको लिब्रो
खेलाडी हाम्रो मनोकामना निर्माण कम्पनीको, उहाँले चाहिँ एक नम्बर थपेर 7 ल्याउन सफल हुनुभएको छ।
राजु छैन र भन्नुहुन्छ, राजु हुनुहुन्छ है, राजु हुनुहुन्छ, राजु हुनुहुन्छ।
राम्रो स्पाइक लक्ष्मण सुनार, जर्सी नम्बर 9बाट।
स्पाइक
फेरि मनोकामना निर्माण कम्पनीले एक अङ्क थपेर 8 बनाउन सफल भएको छ भने पाँच खपनको 5।
राजु जर्सी नम्बर 8 हुनुहुन्छ है, लक्ष्मण बिचमा हुनुहुन्छ है राजु चाहिँ, लक्ष्मण बिक।
सायद घरायसी कारण रिजन राणा यो खेलमा उपस्थित हुन सकेन।
डिफेन्स
फेरि पनि मनोकामना निर्माण कम्पनीले एक अङ्क थपेर 9 बनाउन सफल भएको छ भने पाँच खपन नगरपालिकाको अङ्क रहेको छ 5।
डिफेन्स भन्नुभएको छ प्रकाशको
बल आउट हुन
बल आउट हुन पुगेको छ।
लक्ष्मणको
अङ्क पाँच खपनले ल्याउन सफल भएको छ। पाँच खपनको 6 रहेको छ भने मनोकामना निर्माण कम्पनीको 9 अङ्क रहेको छ।
मनोकामना निर्माणको 9 6 9
जर्सी नम्बर 9 लक्ष्मण, सर्भिस बल जालीमा।
बल कटेन र अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले।
बेला सरी
अङ्क 10 भएको छ भने पाँच खपनको 6।
निकै राम्रो स्पाइक 5 खपनका खेलाडी
अङ्क थपेको छ पाँच खपनले र 7 बनाएको छ भने मनोकामना निर्माण कम्पनीको 10।
जर्सी नम्बर 5 का मदन बुढाथोकी।
बल बाहिरिएको छ, अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले। 11 बनाएको छ भने पाँच खपनको 7।
11-7 है, 11-7 भइरहेको हुनुहुन्छ।
अङ्क 11-7।
एकचोटि सबैजनाले लाइक गरिदिनु लाइभ कस्तो आएको
दोस्रो सेटमा पनि केही अगाडि छ मनोकामना। राम्रो स्पाइक जर्सी नम्बर 13 निश्चल लिम्बू।
पुनः पाँच खपनले अङ्क थप्न सफल भएको छ र 8 बनाएको छ भने मनोकामना निर्माण कम्पनीको 11।
राम्रो स्पाइक थियो सर्भिसमा पनि निश्चल लिम्बू जर्सी नम्बर 13।
हल्का नर्भस हुनुभयो कि भन्नुभएको हो। उत्कृष्ट ब्लक दिपक खत्री मल्ल
अङ्क प्राप्त गरेको छ पाँच खपनले र 9 बनाएको छ भने मनोकामना निर्माण कम्पनीको 11।
हाम्रो लाइभ चाहिँ एकचोटि सेयर गरिदिन सक्नुहुन्छ, तपाईँहरूले सेयर गरिदिनुहोस्।
पास कट्न सकेन र अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले र 12 बनाएको छ भने पाँच खपनको 9।
गलकोटबाट लिबेरो विनोद चन्द रहेका छन्। नेपालको विभागीय टोली नेपाल एपिएफबाट खेल्छन्, सशस्त्र प्रहरी बलको
अङ्क थपेको छ पाँच खपनले र 10 बनाएको छ भने मनोकामना निर्माण कम्पनीको 12,
र नेपाली राष्ट्रिय खेलाडी राष्ट्रिय टोलीका
नेपालका राष्ट्रिय खेलाडी
10-12।
लिबेरो पनि हुन् विनोद चन्द।
लिब्रो हुनुहुन्छ विनोद चन्द हुनुहुन्छ है, विनोद चन्द हुनुहुन्छ।
जर्सी नम्बर 10मा गलकोटबाट खेलिरहेका लिबेरो विनोद चन्द राष्ट्रिय खेलाडी।
जर्सी नम्बर 10 रातो जर्सीबाट राष्ट्रिय खेलाडी विनोद चन्द हुनुहुन्छ। यति बेला
पुनः अङ्क थपेको छ पाँच खपनले र अङ्क थपेर 11 बनाएको छ भने मनोकामना निर्माण कम्पनी 12, 1 नम्बरले लिड गरिरहेको छ।
तर बल बाहिर पुग्यो, त्यसको फाइदा पाँच छप्पनलाई 11-12। यति बेला भने 11-12 भइरहेको छ। उत्कृष्ट स्पाइक,
अत्यन्तै कडा प्रहार गरेर मनोकामना निर्माण कम्पनीले फेरि अङ्क थप्न सफल भएर 13 बनाएको छ भने पाँच खपनको 11 रहेको छ।
टासबाट उत्कृष्ट स्पाइक, जसको फाइदा मनोकामना निर्माण छप्पनको नम्बर 11-13 11। गोल गर्ने प्रयास थियो तर बल
12 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनीको 13।
पाँच छप्पनलाई 12-13। एकदमै नम्बर बराबरमा गइरहेको छ। लक्ष्मणको उत्कृष्ट
अङ्क मनोकामना निर्माण कम्पनीलाई मिलेको छ र 14 बनाएको छ भने पाँच खपनको रहेको छ 12।
यति बेला
पास कटेन र अङ्क प्राप्त भएको छ पाँच खपनलाई र पाँच खपनको 13 भएको छ भने मनोकामनाको 14।
सर्भिस बल कट्न सकेन, जसको फाइदा 13 छ भने मनोकामना निर्माण 14-13 14।
निकै राम्रो स्पाइक लक्ष्मण सुनारको। ओहो, निकै राम्रो स्पाइक थियो तर बल आउट हुन पुग्यो।
अङ्क मिलेको छ फेरि पनि मनोकामना निर्माण कम्पनीलाई र 15 अङ्क बनाउन सफल भएको छ भने पाँच खपन 13, 15-13।
दुई टिमै राम्रो ज्ञान हुन्छ भोलि हुन्छ है। गलकोटको गेम भोलि एकदमै खतरा हुन्छ। सबै गेम भोलि सेमी फाइनल गेम चाहिँ एकदमै रोचक हुने छ है।
फेरि पनि अङ्क थप्न सफल भएको छ मनोकामना निर्माण कम्पनी र 16 अङ्क प्राप्त गरेको छ भने पाँच खपनको 13।
लक्ष्मणको 13 16-13।
नम्बर 16-13
भोलि चाहिँ एकदम मारामार हुन्छ है गेम चाहिँ, एकदम मारामार सेमी फाइनल।
विमल परियार सर्भिसमा।
भोलि दुईवटा सेमी फाइनल गेम छ है, भोलि दुईवटा सेमी फाइनल एकदमै मारामार हुन्छ है।
बल बाहिरिएको छ र अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले 17 बनाएको छ भने पाँच खपनको 13। खेलाडी मित्रहरूले केही समय विश्रामको समय मागिरहनु भएको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै प्रतिस्पर्धात्मक ढङ्गबाट मनोकामना निर्माण कम्पनी र पाँच खपनको बीचमा यो क्वार्टर फाइनलको अन्तिम खेल भइरहेको छ र हामीलाई आशा छ खेलाडी मित्रहरूको उत्कृष्ट खेल प्रदर्शनले हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई हर्षोल्लास मनोरञ्जन प्रदान गरिरहेको छ भन्ने हामीले आशा र अभिलाषा राखेका छौँ। र फेरि पुनः खेल सुरु भइसकेको छ।
पुनः टेक्निकल टाइम आउट यति बेला भन्ने विमल परिवारको उत्कृष्ट स्पाइक
अङ्क थप्न सफल भएको छ मनोकामना निर्माण कम्पनी र अङ्क 18 रहेको छ भने पाँच खपनको 13।
हो है सर। मारामार गेम हेर्न मजा आउँछ भन्नु। हजुर हजुर, मारामार गेम भयो भने चाहिँ मलाई चाहिँ नि मजा आउँछ है हजुरहरूसँग बोल्न।
निकै
मारामार गेम
अङ्क पाँच खपनलाई मिलेको छ।
राम्रो स्पाइक
पाँच खपनले 14 अङ्क बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनीको 18।
सबैजनालाई रमाइलो हुन्छ। खेलाडी
स्पाइक खेलेका थिए निश्चल लिम्बुले।
लगातार रूपमा मनोकामना निर्माण कम्पनीले लिड गरिरहेको छ।
यो दोस्रो सेट हो। पहिलो सेट मनोकामना निर्माण सेवाले जितेको थियो।
पुनः पाँच खपनलाई नै अङ्क मिलेको छ र 15 अङ्क
नम्बर 15-18।
भिड्ने भए पोखरी होइन है, आयोजकसँग भिड्न सक्नुहुन्छ, आयोजक कि आर्मीसँग है, गलकोट कि सभा पोखरी सभा पोखरीसँग हुनसक्छ है।
बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 18।
आयोजक आयोजक चमत्कार खेलाडी यो टिममा जो आयोजक है, गोलकोट आयोजकसित भिड्नुहुनेछ है, आयोजकसित भिड्नुहुनेछ, एकदमै राम्रो हुनेछ।
फेरि अङ्क मनोकामना निर्माण कम्पनीलाई मिलेको छ र 19 बनाएको छ भने पाँच खपनको 15। फेरि निर्माण कम्पनीलाई नै नम्बर मिलेको छ।
राम्रो स्पाइक थियो तर बाहिरिएको छ।
20 बनाउन सफल भएको छ भने पाँच खपन 15।
दुई टिममा है हुनेछ भोलि। आयोजक टिमसित भिड्नुहुनेछ यो टिममा जसले जित्नुहुनेछ
फेरि पाँच खपनलाई मिलेको छ अङ्क र 16 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 20।
आयोजकसित है। हाना हुनुपर्छ भन्नुभएको छ, हुन्छ पक्कै पनि हुन्छ है।
पुनः अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले र अङ्क रहेको छ 21 भने
राम्रो स्पाइक लक्ष्मण सुनारको,
रोजन पनि
पाँच खपनको 16।
जर्सी नम्बर 9 का लक्ष्मण सुनारको स्पाइक थियो।
विनोद चन्द आउनु है, रोजन आउन सक्नु भएन, आउनु भएको छैन।
सर्भिसमा राजु विक।
विनोद चन्द आउनुभएको छ गोलकोटको खेलाडीबाट। जितको शुभकामना गोलकोट।
अङ्क पुनः मिलेको छ मनोकामना निर्माण कम्पनीलाई र 22 भएको छ भने पाँच खपनको 16।
हजुर हुनुपर्ने हो, उहाँको बाँकी खेल गर्दा आउनु भएन है, त्यही भएर भिडियो क्वालिटी भएन बरु भनेको छ। हजुर नेटवर्क के भन्नु, हजुरले लाइभ हेरेर पनि एचडी भिडियो पनि हेर्न सक्नुहुन्छ है।
पुनः पाँच खपनलाई अङ्क मिलेको छ र 17 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 22।
हजुर हजुर एचडी भिडियो राति हेर्न सक्नुहुन्छ है। मूर्तिमा गोलकोट बी खेलेको हेरेको गेम मारामार थियो 30 केपी
अङ्क प्राप्त गरेको छ पाँच खपनले 18 अङ्क बनाएको छ भने
हेरेको मैले जति गेम थियो। हजुर हजुर त्यस्तै गेम हुन सक्छ है र आशा एचडी भिडियो अपलोड गरिदिनुहुन्छ भन्ने
मनोकामना निर्माण कम्पनीको 22। 23 अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले भने पाँच खपनले 18।
अङ्क 23-18। दोस्रो सेटमा पनि जित नजिक, जित उन्मुख छ मनोकामना।
यति बेला भने 23-18 मनोकामना गोलकोट।
निकै राम्रो स्पाइक दिवस श्रेष्ठ, बल उठेको छ र पुनः पाँच खपनलाई मौका। राम्रो
अङ्क थप्न सफल भएको छ पाँच खपन र पाँच खपनले 19 अङ्क प्राप्त गरेको छ भने मनोकामनाले 23।
यो बेस्ट अफ 5 गेम है। यो दोस्रो सेटमा 23-19 छ है, 23-19 छ गेम।
फेरि अङ्क थप्न सफल भएको छ र 24 अङ्क बनाएर लास्ट बल बनाउन सफल भएको छ मनोकामना। मनोकामना भने पाँच खपन 19 बल कटेन, 20 अङ्क भएको छ पाँच खपनको भने मनोकामना निर्माण कम्पनीको 24 लास्ट बल रहेको छ।
रिजन राणा उपस्थित छैनन् यो खेलमा।
अङ्क थपेर दोस्रो सेटको बाजी पनि मारेको छ मनोकामना निर्माण कम्पनीले विरुद्ध 25 अङ्क प्राप्त गरेर दोस्रो सेटको बाजी पनि फेरि पनि मनोकामना निर्माण कम्पनीले बाजी मारेको छ। सम्पूर्ण दर्शक महानुभावहरू, यो क्वार्टर फाइनलको यो बेस्ट अफ 5 को गेम भइरहेको छ। लगातार रूपमा मनोकामना निर्माण कम्पनीले 2 सेट जितिसकेको छ र अब हाम्रो 3 खेल बाँकी छ। अब पाँच खपनलाई लगातार 3 खेल जित्न पर्ने अवस्था देखिरहेको छ र मनोकामना निर्माण कम्पनीले एक खेल जित्यो भने स्वतः मनोकामना निर्माण कम्पनी सेमी फाइनलमा प्रवेश गर्नेछ। सम्पूर्णलाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु हुनका लागि पनि म यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो के अरे रङ्गशाला प्रति फाइनलको यो अन्तिम गेम हुँदैछ पुरुष खुल्ला पुरुषतर्फको भलिबल र हामी भोलि बिहान 7 बजेदेखि महिलातर्फको सेमी फाइनलको गेम गराउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र सम्पूर्ण महिला खेलाडी टिमलाई लागि पनि म हार्दिक अनुरोध गर्दछु। यो वाना रङ्गशाला प्रतिष्ठानको यो खेल मैदानमा वाना युथ क्लबद्वारा आयोजित खुल्ला पुरुष तथा हाम्रो आजको पनि अन्तिम गेम रहेको छ, सरी क्वार्टर फाइनलको पठाइदिनुका लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो 5 गेम
है, म पनि अचम्म गएको थिएँ है।
दोस्रो गेम सकिसकेको छ र दोस्रो
भिडियो भन्नुभएको छ, घाम गएर हो कि हजुर है, घाम लास्टै थियो कि घाम
र तेस्रो सेटको पहिलो अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले।
त्यस्तै छ के गर्नु।
पहिलो खाता खोलेको छ निर्माण कम्पनीले
सर्भिसमा मेन सुनार गोलकोटका सेटर
निकै राम्रो स्पाइक थियो, बल उठेको छ,
प्रकाश
राम्रो ब्लक, बल पुनः उठेको छ, मौका हुन सक्छ र प्रकाश सुनार मौकामा चुकेका छन्।
र खाता खोल्न सफल भएको छ पाँच खपनले पनि एक अङ्क प्राप्त गरेर बराबरी बनाउन सफल भएको छ।
फ्यान हो है म भन्नुभएको छ। हजुर धन्यवाद है, गोलकोट टिमको फ्यान हुनुभएको छ।
निकै राम्रो स्पाइक, जर्सी नम्बर 17
अङ्क एक अङ्क थप्न सफल भएको छ पाँच खपन र 2 बनाएको छ भने मनोकामना निर्माण कम्पनी एक
एपिएफका लिब्रो आउनुभएको छ है। स्मार्ट
अङ्क थपेर फेरि बराबरी बनाउन सफल भएको छ निर्माण कम्पनी, 2 बराबरी भएको छ।
स्पाइकसँगै
कुशमन थापाको स्पाइकसँगै अङ्क मनोकामना निर्माणलाई अङ्क 2 बराबर।
रहेको छ, दुई बराबर भएको रहेको छ सभामा है।
पुनः अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र अङ्क रहेको छ 3 भने पाँच खपनको 2। फेरि पनि अङ्क थप्न सफल भएको छ मनोकामना निर्माण कम्पनी र अङ्क 4 बनाएको छ भने पाँच खपन 2।
प्राइस चाहिँ 3,33,300 है।
टप्प लैजाने 3 लाख।
पुनः अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र 5 बनाएको छ भने पाँच खपनको 2।
यस पछाडि ताप्लेजुङमा हुँदैछ है गेम चाहिँ 5,55,500 51,500 त्यसो गरेको छ है। 51,500
बल बाहिरिएको छ र अङ्क थपेको छ पाँच खपनले 3 भएको छ भने मनोकामना निर्माण कम्पनीको 5, 2 नम्बरले लिड।
ताप्लेजुङमा छ है। ताप्लेजुङमा नगरपालिका 500 है। ताप्लेजुङमा चाहिँ नि हजुरलाई प्रत्यक्ष रूपमा लाइभ प्रसारण गर्नेछ है। हजुर हेर्दै हुनुहोस् होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु।
अङ्क
गोलकोटको टिम
थपेको छ पाँच खपनले र अङ्क 4 बनाएको छ भने मनोकामना निर्माण कम्पनीको 5।
हुनुहुन्न, गोलकोटको टिममा रिजन राणा आउनुभएको छैन कुनै पनि कारणले।
बल आउट भएको छ र अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले 6 बनाएको छ भने पाँच खपनको 4।
खेल्नु पर्यो भन्नुभएको छ। हजुर खेल्नु भएको छ है बेला बेला। ताप्लेजुङमा गोलकोट जान्छ कि नै भन्नुहुन्छ, जानुहुन्छ है। पालिका स्तरमा हो जानुहुन्छ, खुल्ला पनि खेल्नु यहाँ चाहिँ खुल्ला है, पालिका नियम हो है।
पुनः अङ्क थपेको छ निर्माण कम्पनीले र 7 बनाएको छ भने पाँच खपनको 4।
जानुहुन्छ है गोलकोट जस्तै लिब्रो भयो भने गण्डकी र आर्मीलाई के भन्नुभएको थियो, गइहाल्यो कि मेसेज पढ्नु
बल आउट भएको छ र अङ्क थपेको छ निर्माण कम्पनीले 8 बनाएको छ भने पाँच खपनले 4।
हजुर हजुर हजुर। गोलकोट टिममा सबैजना हुनुहुन्छ है, गोलकोट सेट हुनुहुन्छ।
फेरि अङ्क मिलेको छ मनोकामना निर्माण कम्पनीलाई र अङ्क भएको छ 9 भने पाँच खपनको 4, 9-4।
लिब्रो चाहिँ आउनुभएको छैन है, रिजन आउनुभएको छैन, सेट आउनुभएको छ है। गोलकोटको गोल सेट हुनुहुन्छ है, एपिएफको लिब्रो हुनुहुन्छ। म विमल परिवारको मित्र भन्नुभएको छ। हजुर हजुर धन्यवाद।
अङ्क थप्न सफल भएको छ निर्माण कम्पनी 10 अङ्क प्राप्त गरेको छ भने पाँच खपन 4। अङ्क थपेको छ फेरि पनि निर्माण कम्पनीले नै 11 बनाएको छ भने पाँच खपनको 4।
क्लियर छ छैन कमेन्ट गरिदिनुहोस् होला एकचोटि है।
बल जालीमा, अङ्क
पुनः अङ्क मनोकामना निर्माण कम्पनीलाई र 12 अङ्क
उत्कृष्ट स्ट्राइक
12-4।
बनाउन सफल भएको छ भने पाँच खपनको 4।
ठिक छ भन्नुभएको छ विष्णु सुवेदीले। हजुर विष्णु सुवेदीले, विष्णु सरले हेर्नुहुन्छ है, लाइभ दामी छ अहिले त भन्नुभएको छ। अहिले घाम कम लागेको छ, हावा पनि लागेको छैन, त्यही भएर राम्रो गइरहेको
अङ्क प्राप्त गर्न सफल भएको छ पाँच खपन र पाँच खपनको 5 भएको छ भने निर्माण कम्पनीको 12।
मदन थापाले दामी छ हजुर, हजुर, अझै छ तैँलाई पनि वाइफाईको व्यवस्था गरिदिनु भयो भने अझै राम्रो। हजुर
फेरि पनि अङ्क मनोकामना
ताप्लेजुङमा यही 29 गतेबाट सुरु हुँदैछ पालिका स्तरीय पुरुष भलिबल।
निर्माण कम्पनीलाई नै मिलेको छ र 13 अङ्क भएको छ भने पाँच खपनको 5।
स्मार्ट स्मार्ट थापा हुनुहुन्थ्यो यति बेला भने।
मौका थियो तर मौकाको सदुपयोग गर्न सकेन पाँच खपनले। अङ्क 14-5।
यति बेला गोलकोट
दुई सेट जितिसकेको छ मनोकामनाले र तेस्रो सेट बेस्ट अफ 5 हो। नम्बर 15-5, निकै फराकिलो अन्तर, सहज जित निकाल्दैछ मनोकामना।
हजुर हजुर पदम धन्यवाद हो भन्नुभयो।
निकै राम्रो स्पाइक निश्चल लिम्बू, जर्सी नम्बर 13।
ल है यति बेला नम्बर रहेको छ 15को विरुद्ध 6। यसमा थाहा भएन है गोलकोटमा हामी चाहिँ यताबाट लाइभ गरिरहेको छ, म पनि गोलकोटकै हो।
निसी खोलाले जित्यो भन्दैछ गोलकोटमा। कसले जित्यो भन्छ?
निसी खोलामा गोलकोटले जित्नु भएको है, निसी खोलामा गोलकोटले, ए गोलकोटमा निसी खोला जित्नु भएको है,
सम्पूर्ण दर्शक महानुभावहरू, लाइनको समस्याको कारणले केही क्षण अवरुद्ध हुन गयो र अहिलेसम्म
गोलकोटमा निसी खोलाले जित्नु भयो,
निर्माण कम्पनीको 16 र पाँच खपनको 6।
निसी खोलाले जित्नु भयो है गोलकोटमा भन्नुभएको छ। हजुर हजुर
के होला,
ओहो खतरो मल्लाको उत्कृष्ट स्पाइक
पुनः अङ्क प्राप्त गरेको छ पाँच खपनले र पाँच खपनको अङ्क 7 रहेको छ भने निर्माण कम्पनीको 16। पुनः झुक्क्याउन सफल हुनुभएको छ पाँच खपनका खेलाडी मित्र र अङ्क 8 बनाउन सफल हुनुभएको छ भने मनोकामना निर्माण कम्पनी 16।
सब होलीमा जलजल
फेरि अङ्क पाँच खपनलाई नै मिलेको छ र अङ्क 9 भएको छ भने मनोकामना निर्माण कम्पनी 16।
भने ल भिडियो बनाउन। हजुर हजुर भोलि चाहिँ 3 गते भनेपछि हामी चाहिँ ताप्लेजुङ जान सक्छ है, ताप्लेजुङ नगर्छ भन्छ है,
अङ्क थपेको छ पाँच खपनले र अङ्क रहेको छ 10 भने मनोकामना निर्माण कम्पनीको 16।
ताप्लेजुङ गइन्छ होला है, गइन्छ ताप्लेजुङ जान्छ है, ताप्लेजुङ जान्छ है।
नम्बर 16-10, 10-16। लगातार दुई सेट जितिसकेछ मनोकामना निर्माण सेवाले।
भाइको नेम के हो भन्नुहुन्छ है, हजुर
निलो जर्सीमा छ मनोकामना निर्माण सेवा र अर्कोतर्फ पाँच खपन नगरपालिकाको टिम छ
अङ्क थपेको छ निर्माण कम्पनी मनोकामना निर्माण कम्पनीले 17 अङ्क प्राप्त गरेको छ भने पाँच खपनको 10।
यति बेला गोलकोट मनोकामना निर्माण सेवाको नम्बर 17 छ भने 556को नम्बर 10 17 10।
र सोझो सेटमा जित निकाल्ने पक्षमा छ यति बेला मनोकामना निर्माण सेवा।
अङ्क मिलेको छ मनोकामना निर्माण कम्पनीलाई र 18 अङ्क प्राप्त गरेको छ भने पाँच खपनको 10।
गोलकोटले जित्नु भयो है।
धेरैजना साथीहरू शुक्ला गण्डकी र निसिखोलाको लाइभ हेरेर बस्नु भएको रहेछ र अहिले भने धेरैजना साथीहरू बढिरहनु भएको छ लाइभमा।
पास आउट भएको छ। अङ्क थपेको छ पाँच खपनले 11 अङ्क बनाउन सफल भएको छ भने निर्माण कम्पनी 18।
11-18 यति बेला नम्बर 11-18।
तपाईँहरू सम्पूर्णलाई स्वागत छ। हामी छौँ सङ्खुवासभा जिल्लामा प्रदेश नम्बर 1 को
भोलि सेमी फाइनल हेर्न नछुटाउनु होला है, भोलि सेमी फाइनल एकदम मारामार हुनेछ है।
र मैदानमा छ गलकोट टिम र पाँच खपन नगरपालिका।
अत्यन्तै सहज ढङ्गबाट फेरि अङ्क प्राप्त गर्न सफल भएको छ मनोकामना निर्माण कम्पनी र 19 अङ्क प्राप्त गरेको छ भने पाँच खपन 11।
र यो अन्तिम क्वार्टर फाइनल खेल हो। भोलि सेमिफाइनल खेल झापा दमकको
भोलिको सेमी फाइनल गेम हेर्न नछुटाउनु होला सबैजना।
र बल तटेन, अङ्क प्राप्त गरेको छ
टिम आयोजकबाट खेलिरहेको छ।
आयोजकसँग खेल्नेछ।
5 खपनले र 12 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 19।
भोलिको खेल गलकोटको राजन लिम्बू मुस्कान जो प्रदेश नम्बर 1 का क्याप्टेन हुन् उनीहरूसँग हुनेछ र नेपालको
6बाट सुरु गतेदेखि सुरु हुन्छ भन्नुभएको छ। हजुर 6 गते
पुनः अङ्क प्राप्त गरेको छ मनोकामना निर्माण कम्पनीले 20 बनाउन सफल भएको छ भने
विभागीय टोली आर्मीका खेलाडीहरू सहितको खेल सभा पोखरीसँग हुनेछ।
6 गतेबाट सुरु हुन्छ भने गइन्छ है, जलजलामा पनि आइन्छ है, जलजला पनि जान्छ है।
5 खपनको 12।
6 गतेदेखि सुरु हो भने जलजला पनि
पुनः अङ्क थप्न सफल भएको छ मनोकामना निर्माण कम्पनी 21-12 भएको छ।
नगरपालिका स्तरीय हो। सेमिफाइनलमा चाहिँ अब गोलकोट जानुहुन्छ पक्कै पनि।
अङ्क 21-12।
21-12 छ है, 21-12 गोलकोट जानुहुन्छ होला। गोलकोटका आयोजक हुनुहुन्छ।
ताप्लेजुङमा 5,55,000 छ।
अनि आर्मी र
29 गतेबाट सुरु हुँदैछ।
पुनः अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र अङ्क बनाएको छ 22 भने 5 खपनको 12, 22-12।
आर्मी अर्को चाहिँ सङ्खुवासभाको हुनुहुन्छ है, सङ्खुवासभाकै हुनुहुन्छ, आर्मी र सङ्खुवासभाको हुनुहुन्छ सेमिफाइनल गेम भने। अनि सङ्खुवासभा ए छ है, सङ्खुवासभा र गोलकोट खेल्नुहुन्छ है,
अङ्क मिलेको छ 5 खपनलाई र 13 अङ्क बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 22, 13-22।
आयोजक खेल्नुहुन्छ। 13-22 है, यति बेला नम्बर 13-22
अङ्क फेरि पनि 5 खपनलाई नै मिलेको छ र 14 बनाउन सफल भएको छ भने निर्माण कम्पनीको 22 रहेको छ। मनोकामना निर्माण कम्पनीका खेलाडी मित्रलाई थोरै असर पुगिरहेको छ।
सुनारलाई चोट लागेको छ है।
सम्पूर्ण खेलप्रेमी महानुभावहरू, जर्सी नम्बर 3 का खेलाडी मित्रलाई केही असर पुगेको छ र खेलाडी चेन्ज हुनुभएको छ
है नम्बर है सेटर, यति बेला सेटरमा चाहिँ कुसमान आउनुभयो है, कुसमान थापा आउनुभयो है सेटरमा,
र
कुसमान थापा आउनुभयो है।
घाइते खेलाडी मित्रलाई केही सहयोग परेको छ भने यहाँ हेल्प डेस्कमा सम्पर्क गरिदिनु होला। र 5 खपनलाई अङ्क मिलेको छ, 15 बनाउन सफल भएको छ भने निर्माण कम्पनीको 22।
सेटर घाइते कुसमान थापा सेटरमा आउनुभएको छ है।
फेरि अङ्क 5 खपनलाई नै मिलेको छ र 16 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 22।
स्याङ्री जिल्लामा नि गेम हुँदैछ नि सर भन्नुभएको छ। हजुर हजुर हुँदैछ है, स्याङ्री जिल्लामा पनि हुँदैछ है, गेम भइरहेको छ।
अङ्क थपेको छ मनोकामना निर्माण कम्पनीले र बनाउन सफल भएको छ 23 भने 5 खपनको 16।
मेन सुनार घाइते हुनाले यति बेला कुसमान सेटर आउनुभएको छ। मेन सुनार घाइते हुनाले अहिले कुसमान आउनुभएको छ है। मेन सुनार थापा
अङ्क थपेको छ 5 खपनले र 17 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनीको 23। अङ्क थपेको छ 5 खपनले नै र 18 बनाउन सफल भएको छ भने मनोकामना निर्माण कम्पनी 23।
निकै राम्रो स्पाइक लक्ष्मण सुनारबाट।
पुनः एक अङ्क थपेर लास्ट बल बनाएको छ मनोकामना निर्माण कम्पनीले 24 लास्ट बनाएको छ भने 5 खपनले 18। बल आउट भएको छ र अङ्क मिलेको छ 5 खपनलाई 19 भएको छ भने मनोकामना निर्माण कम्पनीको लास्ट बल रहेको छ।
पनि राम्रो आएको छ सर भन्नुभएको छ।
ल लास्ट पनि 5 खपन खेलाडीका मित्रले गराइदिइसक्नु भएको छ र यो क्वार्टर फाइनलको यो चाहिँ तेस्रो सेट पनि मनोकामना निर्माण कम्पनीले नै जित्न सफल भएर सेमी फाइनल मनोकामना निर्माण कम्पनीका प्रोपाइटर हुनुहुन्छ सुमन श्रेष्ठ, उहाँ पूर्व खेलाडी पनि हुनुहुन्छ। यहाँले यो निर्माण कम्पनीको तर्फबाट हामीलाई यो टिम ल्याएर सहयोग गरिदिनु भएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दर्शक तथा खेलाडी महानुभावहरू, वाना युथ क्लबद्वारा आयोजित यो।